मलाई केही कुरा तपाईँहरूलाई बाँड्न दिनुहोस्। हामी आज र भोलि साओ पाउलोको मुख्यालयमा प्रभु भोज राख्दैछौँ, जुन साओ जाओ एभिन्यू 791मा अवस्थित छ। र हामी परमप्रभुको शरीरलाई खानेछौँ र रगतलाई पिउनेछौँ, किनभने उहाँले भन्नुभयो, जसले मेरो शरीरलाई खाँदैन, जसले मेरो रगत पिउँदैन, त्यसको मसँग कुनै भाग छैन। यदि तपाईँ भाग लिन चाहनुहुन्छ र परमेश्वरसँग मेलमिलाप गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग रहनुहोस्। आज शनिबार साओ पाउलोमा साओ जाओ एभिन्यू 791मा सङ्गति हुनेछ, तर भोलि हेडक्वार्टरमा पनि हुनेछ र ब्राजिलको हरेक परमेश्वरको अनुग्रह मण्डलीमा हुनेछ। निश्चित रूपमा आउनुहोस् र प्रभु भोजमा भाग लिनुहोस्। बाइबलले हितोपदेश 13:12मा यसो भन्छ, आशाले मन दुखित बनाउँछ। साथीहरू, तपाईँको आशिषलाई ढिलाइ गर्न नदिनुहोस्। परमेश्वरलाई पुकार्नुहोस् र उहाँले तपाईँलाई दिनुहुनेछ। तर पुरा भएको चाहना जीवनको रुख हो। त्यही हो। परमेश्वरलाई महिमा होस्। तपाईँले जीवन पाउनुहुनेछ र तपाईँ ख्रिस्टमा विजय हुनुहुनेछ। यस गवाईलाई हेर्नुहोस्। परमेश्वरले के गर्नुभयो?
तपाईँलाई थाहा छ, परमेश्वरले आज मलाई निको पार्नुभयो डाक्टर सोआरेस। म 4 वर्षदेखि मेरुदण्ड दुखेर बाँचिरहेको छु। मैले केही गर्न सक्दिनँ थिएँ र आज परमेश्वरले मलाई निको पार्नुभयो। म मेरो सहरको बाटो भएर आएको हुँ र जब म यहाँ आइपुगेँ मलाई धेरै पीडा थियो र अहिले
तपाईँले पहिला के गर्न सक्नुहुँदैन थियो त्यो गरेर देखाउनुहोस्।
मैले यो गर्न सक्दिनँ थिएँ।
उनको घुँडा अहिले धेरै राम्रो छ साथीहरू।
जब म मेरो खुट्टा भुइँमा टेक्थेँ मलाई दुखाइको महसुस हुन्थ्यो।
यो गर्दै गर्दा तपाईँ 12 वर्षको उमेरमा स्कुलमा हुँदा गर्नुभएको जस्तो देखिन्छ।
त्यो सत्य हो।
तपाईँ जान सक्नुहुन्छ येशूको नाउँमा। अब म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। मेरो परमेश्वर र मेरो पिता, म अब प्रार्थना गर्छु, हे परमेश्वर, ताकि आज यो आशा पुरा होस् र म यस व्यक्तिबाट सबै खराबीलाई हप्काउँछु। यो टाढा जानुपर्छ प्रभु येशूको नाउँमा। र भोलि अनुग्रहको हरेक मण्डलीमा प्रभु छ। साओ पाउलोको मुख्यालयमा हामीसँग हुन आउनुहोस्। यो बिहान 9 बजे र दिउँसो 2 बजे र बेलुकी 7 बजे र बिहान 9 बजे र 11 बजे र दिउँसो 2 बजे र 4 बजे र बेलुकी 6 बजे र 8 बजे हुनेछ येशूको नाउँमा।